येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ पाप क्षमा छ है। पापको क्षमा पाउनुलाई चाहिँ संसारभरि मान्छेहरू डुलिराख्नु भएको हुन्छ, कतै पनि पाप क्षमा पाउनु भएको हुँदैन। कसैले पनि पाप क्षमा दिन सक्दैन यो सृष्टिमा। तर हाम्रो एकमात्र जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टले मात्रै पापको क्षमा दिन सक्नुहुन्छ है। यदि हाम्रो पापको लेखा लिनुहुने चाहिँ उहाँ हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ हाम्रो पापको लेखा लिनुभयो भने उहाँको अगाडि चाहिँ कोही पनि टिक्न सक्दैन। हाम्रो परमेश्वरले पापको लेखा लिनुभयो भने चाहिँ उहाँको अगाडि कोही पनि टिक्न सक्दैन। अनि हाम्रो परमेश्वरमा नै पाप छ र हामी उहाँकै हामी चाहिँ भय मान्छौँ। उहाँ नै सारा मानिस जातिको सृष्टिकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 130:3 र 4 पदमा, हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा पाप क्षमा छ र नै तपाईँको भय मानिन्छ। आमेन, हालेलुया। है, हाम्रो प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर नै पापमा नै पाप क्षमा छ अरे। हामी उहाँको भय मान्छौँ, सृष्टिकर्ता परमेश्वरको भय मान्छौँ। अनि हामी कसैको भय मान्दैनौँ, हामी सृष्टिकर्ता प्रभु येशू ख्रीष्टको मात्रै भय मान्छौँ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया। संसारमा पाप क्षमा गर्ने एकमात्र सृष्टिकर्ता येशू बाहेक कोही छैन। हालेलुया।